पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा परेका दुई पक्ष हुन् प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र बुद्धिजीवी। प्रधानमन्त्री ओलीले वार्षिक उपलब्धि सार्वजनिक गर्न हालै देशवासीका नाममा गरिएको सम्बोधनमा पनि प्रतिपक्षका नाममा चोटिलो व्यङ्ग्यबाण समावेश गर्न भ्याए। देशकै अभिभावकको सम्बोधनमा जुन गम्भीरता र गहिराई हुनुपर्ने हो त्यसो हुन सकेन। प्रधानमन्त्रीको सम्बोधन हेर्दा चतुर नेताको चलाखीपूर्ण चुनावी भाषण जस्तो देखियो। सत्तापक्षी र प्रतिपक्षी दल एकअर्काको तारो बन्नु स्वाभाविक नै मान्न सकिएला, तर प्रधानमन्त्री ओलीले बुद्धिजीवीप्रति पटक पटक प्रहार गर्नुलाई भने रहस्यात्मक रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले अहिले मात्रै होइन, पहिलो पटक प्रधानमन्त्री हुँदा पनि बुद्धिजीवीहरूमाथि नियमित जसो तिर हान्दै आएका थिए।
इन्भर्टेड कमावाला बुद्धिजीवी। मिति 2073 जेठ 6 गते काठमाडौँमा आयोजित तत्कालीन प्रेस चौतारी नेपालको महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले बुद्धिजीवीहरूलाई इन्भर्टेड कमावाला बुद्धिजीवी भनेर बिल्ला भिराए। उनले आफ्नो कुराले इन्भर्टेड कमावाला बुद्धिजीवीहरूलाई हात्तीले जोर लाती हाने जस्तो भएको भन्दै अभिव्यक्ति दिएका थिए।
फर्सी बुद्धिजीवी। प्रधानमन्त्री ओलीले 2073 चैत्र 9 गते बुद्धिजीवीहरू विरुद्ध पुनः अर्को चोटिलो प्रहार गरे। कार्यक्रममा बुद्धिजीवीहरू विरुद्ध ओलीले धेरै समय खर्चे। तत्कालीन नेकपा एमाले सञ्चालन गरेको मेची महाकाली अभियानका क्रममा मलेठ घटना भएको थियो। यस विषयमा तत्कालीन एमाले मधेसलाई उत्तेजित बनाएको भन्दै टिप्पणी भयो। यो टिप्पणी विरुद्ध अभिव्यक्ति दिँदै प्रधानमन्त्री ओलीले भने, केही सोकल्ड बुद्धिजीवीहरू अरूले खुवाइदिएको ट्याब्लेटले बोलेका कुरा हुन्। तिनीहरू भन्ने गर्छन्, नजाऊ भनेपछि किन जाने। ओलीको बोली यतिमै रोकिएन। उनले थपे, बिचरा ती बुद्धिजीवीहरू देखेर माया लाग्छ, त्यसकारण मैले भनेको हुँ। बुद्धिजीवी बिग्रियो भने श्रीमान गम्भीर लेख्न थाल्छ, त्यही बुद्धिजीवी सप्रियो भने यो नेपाली शिर उचाली भनेर लेख्न थाल्छ। हेर्दाखेरि कोही कोही बुद्धिजीवी फर्सी मात्रै छन्। यही प्रसङ्गमा उनले एउटा लघुकथा समेत सुनाएका थिए, जुन यस्तो छ। एक अमेरिकनले रत्नपार्कमा ठुलो फर्सी देखेछ अनि किन्न खोजेछ। के हो यो भनेपछि पम्किन भन्ने त बेच्ने मान्छेलाई थाहा थिएन, त्यसैले उसले फर्सी भन्यो। उसले फर्सी बुझ्यो अनि त्यो अमेरिकनले किनेर लग्यो। घर लगेर उसले हावासावा नआउने गरी जतनसाथ सिसाको फ्रेममा सुरक्षित राख्यो। अलि पछि बाहिरैसम्म गन्ध आउन थाल्यो। त्यसपछि उसले के भएछ भनेर यसो छोएर हेरेछ। छोएर हेर्दा भित्रभित्रै खत्तम भइसकेको थाहा पायो। अनि उसले सोच्यो, मलाई भन्न त भनेको थियो फर्सी, मैले छोएँ, छोएपछि प्वाल पर्यो, प्वाल परेपछि खत्तम हुँदो रहेछ। त्यसकारण उसले फर्सी अर्थात् हेर्नेका लागि भनेको रहेछ भन्ने सोच्यो। कथा सुनाइसकेपछि ओलीले भने, नेपालमा पनि फर्सी बुद्धिजीवीहरू छन्। फर्सी बुद्धिजीवीहरू चलाउनका लागि काम छैन, छोडिदिनुहोस्। उनी यतिमै रोकिएनन्, फेरि भने, बुद्धिजीवीहरू कहिले स्वस्ति श्री गिरिराज चक्र चूडामणि लेख्छन्, कहिले श्रीमान गम्भीर नेपाली लेख्छन्। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायणत्य विविध विरुद्धवली, तपाईहरूले बुझ्नुभयो यो के भनेको? यो सानोतिनो बुद्धिजीवीले लेखेको होइन।
मुसा बुद्धिजीवी। प्रधानमन्त्री ओलीले बुद्धिजीवीमाथि अर्को प्रहार गरे 2075 वैशाख 10 गते। तत्कालीन नेकपा एमालेको पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले बुद्धिजीवीहरूलाई मुसासँग तुलना गरे। सम्बोधनका क्रममा उनले भने, जो लेखेर जीविका चलाइरहेका छन् त्यो राम्रो हो, तर कतिपयले लेखेको देखेर मलाई नमज्जा लाग्छ। मुसाले दाँतमा धार लगाइराखेन, केही काटिरहेन भने त्यसको दाँत लामो हुन्छ, त्यसले चाहिएको बेला केही काम गर्न सक्दैन, त्यो बाङ्गिए काम नलाग्ने हुन्छ। त्यसैले मुसाले दाँतमा धार लगाउन, छोट्याउन, तेजिलो बनाइराख्नका लागि काटिरहनुपर्छ। उनले थपे, त्यसले तपाईँको घरको कपडा काट्छ, तर नोक्सान गर्न भनेर काटेको होइन, बिचरा उसले आफ्नो दाँतमा धार लगाउन काटेको हुन्छ। थाङ्न कपडा काटिदिए हुन्थ्यो नि, माइती जानेको साडी काटिदिन्छ, ससुराली जानेको सुट काटिदिन्छ, त्यसले केही बुझ्दैन किनकि त्यो मुसा हो। उनले फेरि थपे, तर बुद्धिजीवीले दाँतमा धारै लगाउनका निम्ति देशलाई नोक्सान पर्ने गरी किन धार लगाउने? राराताललाई महेन्द्रताल भनिदिएको छ। महेन्द्र जन्मिनुभन्दा लाखौं करोडौं वर्ष अघि राराताल थियो।
कठैबरी बुद्धिजीवी।
प्रधानमन्त्री ओलीले काठमाडौँको सभागृहमा आयोजित एक कार्यक्रममा बुद्धिजीवीहरू देखेर माया लागेको अभिव्यक्ति दिए। उनले भने, केही केही बुद्धिजीवीहरू देखेर फेरि पनि माया लाग्छ मलाई। कठैबरी घरपरिवारले तिनका लेखहरू पढेर कति जिस्काउँदा हुन्, कति धिक्कार्दा हुन्। तिनको बाध्यता के हो सधैँ नराम्रो कुरा लेख्नुपर्ने? अचम्म लाग्छ। बहसका लागि बोलाउँदिन, तर बहसका लागि आउनु भए तयार छु। उनको आवेश यतिमै रोकिएन। केही महान बुद्धिजीवी देखेर अचम्म लाग्छ। यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्धक राखेको? कसरी बन्धक हुन्छ यति साह्रो विवेक? सही कुरा त अलिकति गर्न सक्नु पर्यो नि, उनले भने।
डाक्टरको बुद्धिले घाम ताप्छ। प्रधानमन्त्री ओलीले गत वर्ष संसदीय निर्वाचनको समयमा पनि बुद्धिजीवीहरूप्रति तीर हाने। ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका केही नेतालाई इङ्गित गर्दै यसपालि डाक्टरको बुद्धिले घाम ताप्छ भनेर अभिव्यक्ति दिए।
विश्वविद्यालयको सर्टिफिकेटले मात्रै काम गर्दैन। प्रधानमन्त्रीले बुद्धिजीवीहरूको दक्षतामाथि अर्को प्रहार गरे पुनर्निर्माण सम्बन्धी एउटा बैठकमा। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सहितको समूहलाई बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले भने, विश्वविद्यालयको सर्टिफिकेटले मात्रै काम गर्दैन।
थला पर्ने गरी जवाफ दिउँ। बुद्धिजीवीहरूप्रति प्रधानमन्त्री ओलीको पारो त्यतिमै रोकिएन। जनतासँग प्रधानमन्त्री कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले बुद्धिजीवीहरूसँग जोरी खोज्ने शैलीमा भने, म पनि जवाफ दिउँ। उनले बुद्धिजीवीहरूको असलियत आफूलाई थाहा भएको भन्दै आफूले जवाफ दिँदा थला पर्ने बताएका थिए। उनले भने, उहाँहरूलाई म जान्दछु, त्यसकारण मसँग एकपटक उहाँहरूले वादविवाद गर्न अथवा मसँग सत्यहरूको सम्बन्धमा बहस गर्ने इच्छा गर्नुभएको हो कि होइन, उहाँहरूलाई सोध्न चाहन्छु। उहाँहरूका अलिकति असलियत बाहिर आउँदा के हुन्छ, अलिक विचार गरे हुने हो। उनले थपे, म अन्त्यत अपमानजनक ढङ्गले जवाफ दिइरहन चाहन्न, तर उहाँहरूलाई सोध्न चाहन्छु, म पनि जवाफ दिउँ।
तीनतासे बुद्धिजीवी। प्रधानमन्त्री ओलीले हालै सम्पन्न जलविद्युत आयोजना सम्बन्धी कार्यक्रममा पनि बुद्धिजीवीहरूप्रति तीखो व्यङ्ग्यबाण प्रहार गरे। ओलीले बुद्धिजीवीहरूलाई तीन तासेसँग तुलना गरेर कुरा फिटेको अभिव्यक्ति दिए। आफू विकासको यात्रामा अघि बढिरहँदा समेत बुद्धिजीवी वर्गले कुरा काटेको देख्दा आफूलाई अचम्म लागेको बताए। तीन तासेले तास फिटेको भन्दा बौद्धिक व्यक्तिले कुरा फिटेको सुन्दा अचम्म लाग्छ, ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले बौद्धिक वर्गहरू कहिल्यै सकारात्मक हुन नसकेको बताएका थिए।
को हुन् बुद्धिजीवी? सामान्यतः तर्कसङ्गत ढङ्गले सोच्न सक्ने क्षमता भएका गम्भीर अध्ययनमा संलग्न मान्छेलाई बुद्धिजीवी भनिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा विगतमा पण्डित, ज्योतिषलाई बुद्धिजीवी भनिन्थ्यो। अहिले शिक्षक, डाक्टर, इन्जिनियर, प्राध्यापक, कर्मचारी, लेखक लगायतलाई बुद्धिजीवी मानिन्छ। संक्षेपमा भन्नुपर्दा बुद्धि भजाएर जीविका चलाउनेलाई बुद्धिजीवी भनिन्छ। अर्थशास्त्री पोल वरानाका अनुसार बलभन्दा दिमागले भिडेर, शारीरिकभन्दा जुक्ति निकालेर कर्पोरेट एक्जिक्युटिभ, स्टल ब्रोकर वा प्रोफेसर पेशागत बुद्धिजीवी हुन्। नेपालमा तत्कालीन नेकपा एमालेको बुद्धिजीवी परिषद छ। नेपाली काङ्ग्रेसको बुद्धिजीवी एवं पेशागत विभाग छ भने तत्कालीन माओवादीमा नेपाल बुद्धिजीवी संगठन छ। अहिले प्रधानमन्त्री ओली स्वयंले प्राध्यापक चैतन्य मिश्रको नेतृत्वमा नीति अनुसन्धान प्रतिष्ठान नामक बौद्धिक प्रतिष्ठान बनाएका छन्।